नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र अहिले चाहिँ म तपाईहरुको लागि छोटो छोटो पाँचवटा इन्फर्मेसन लिएर उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा आज मात्र भिजिट गर्नुभएको हो, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र हामीसँग जोड्यो भने चाहिँ तपाईहरुले तपाईहरुको मोबाइलमै हाम्रो क्षेत्रको धेरै न्युजहरू एकैसाथमा सुन्न सक्नुहुनेछ। अनि अब चाहिँ पहिलो खबरमा चाहिँ खरसाङका एकजना उदाउँदै गरेका गायक मिराज लेप्चाज्यूको चाहिँ अब भोलि 14 फेब्रुअरी भ्यालेन्टाइन्स डे स्पेसल पारेर चाहिँ एउटा म्युजिक भिडियो रिलिज हुन आँटेको छ। उहाँको च्यानल मिराज लेप्चामा चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ भोलि। र यो चुपचाप किन भन्ने गीत चाहिँ एकदमै चर्चित भएको हो। उहाँको अडियो चाहिँ पहिला नै स्पोटिफाईतिर रिलिज भइसकेको छ र अब चाहिँ तपाईहरुले भिडियो पनि हेर्न सक्नुहुनेछ भोलिबाट। र यदि तपाईहरु आफ्नो क्षेत्रको सिङ्गरलाई सपोर्ट गर्न चाहनुहुन्छ र उहाँको गीत सुन्न चाहनुहुन्छ म्युजिक भिडियोसँगै भने चाहिँ तपाईहरुले उहाँको च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। मिराज लेप्चा उहाँको च्यानलको नाम छ र यो म्युजिक भिडियो चाहिँ भ्यालेन्टाइन्स डे स्पेसलमा भोलि रिलिज हुनेछ। र दालाई पनि यहीँबाट हामी पनि अल the best भन्न चाहन्छु र यो गीतले धेरै शिखर चुमोस् भन्न चाहन्छु, धेरै पपुलर होस् भन्न चाहन्छु। र अब चाहिँ दोस्रो इन्फर्मेसन चाहिँ हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदी चाहिँ 2 दिनको लागि अमेरिका भ्रमणमा जानुभएको छ। र पहिला चाहिँ उहाँ फ्रान्समा जानुभएको थियो, अब चाहिँ फ्रान्सबाट सिधै अमेरिका जानुभएको छ। र अमेरिकाको 2 दिन भ्रमणमा चाहिँ उहाँले डोनाल्ड ट्रम्पसँग भेटेर पनि धेरै कुराहरूमा एग्रिमेन्ट, धेरै कुराहरूमा बातचित गर्ने र धेरै कुराहरूको डिस्कसन्सहरू पनि गर्ने भएको छ। र यो चाहिँ एउटा ऐतिहासिक भ्रमण हुनेछ, किन भन्दाखेरि तपाईहरुलाई थाहा नै छ पहिला पनि डोनाल्ड ट्रम्प राष्ट्रपति हुँदाखेरिको प्रधानमन्त्री र डोनाल्ड ट्रम्पको फ्रेन्डसिप विश्वले नै मानेको थियो र अहिले पनि फेरि त्यही मोमेन्ट आएको छ। र अब हेर्दै जाउँ दुवै देशको लागि के के कस्तो कस्तो राम्रो कुरोहरू भविष्यमा आउँदै जान्छ। र अब चाहिँ तेस्रो इन्फर्मेसनमा चाहिँ वेस्ट बेङ्गलको बजेट पारित भइसकेको छ र यो बजेटमा चाहिँ 70,000 आशा अनि आँगनबाडी कर्मीहरूलाई चाहिँ स्मार्टफोन वितरण गरिनेछ भनेर भन्नुभएको छ। र यो स्मार्टफोन वितरणको लागि चाहिँ 200 करोड रुपियाँ बजेट आवन्टन पनि भइसकेको जानकारी प्राप्त भएको छ। र यो आँगनवाडी अनि आशा कर्मीहरूको लागि चाहिँ यो खुसीको खबर हो, एउटा स्मार्टफोन उहाँहरूले पाउनुहुनेछ। र अब यो बजेटले अरू के केमा फाइदा दिलाउँछ त्यो हामी आउँदो दिनहरूमा तपाईहरुलाई अर्को न्युजमा पनि भन्नेछौँ। र अब चौथो खबर चाहिँ खेल खबर छ। खेल खबर चाहिँ इन्डिया र इङ्ल्यान्डको वान डे सिरिज चलिरहेको थियो। 3वटा वान डे सिरिज भयो र यो 3वटा वान डे सिरिजमा चाहिँ इन्डियाले 3वटै जित्न सफल भएको छ। र यो 3वटामा 3वटै जित्दाखेरि चाहिँ इन्डियाको टिम साथै भारतवासीहरू धेरै खुसी भएका छन्। र साथसाथमा यो वान डे इन्टरनेसनल म्याचहरूमा चाहिँ विराट कोहलीले एउटा रेकर्ड पनि राखेको छ। र त्यो रेकर्ड चाहिँ के हो भन्दाखेरि उहाँले सबै फर्म्याट गरेर 16,000 रन्स पुरा गरेको छ आफ्नो करियरमा। र सबै फर्म्याट भन्नाले चाहिँ टेस्ट, वान डे अनि 2020 गरेर चाहिँ 16,000 रन्स पार भइसकेको छ। र यस्तो गर्ने चाहिँ विश्वमा जम्मा चौथो नम्बरमा चाहिँ उहाँ पर्नुभएको छ। उहाँभन्दा अगाडि 3जना प्लेयर्सहरूले अलरेडी पुरा गरिसकेको छ। पहिलो चाहिँ सचिन तेन्दुलकरले चाहिँ 34,000 रन बनाएको छ सबै फर्म्याट गरेर पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ कुमार सङ्गकारा श्रीलङ्काको प्लेयर, उहाँले चाहिँ 28,000 रन बनाउनु भएको छ सबै फर्म्याट गरेर। अनि त्यसपछि चाहिँ रिकी पोन्टिङ अस्ट्रेलियाबाट 27,000 रन बनाउनु भएको छ सबै फर्म्याट गरेर। अनि चौथो नम्बरमा चाहिँ आउँछ अब विराट कोहली, 16,000 रन पुरा गरेको छ। र योहरू चाहिँ थियो उपलब्धि इन्डियन क्रिकेटको, साथसाथमा अरू विश्वको क्रिकेटको जुन चाहिँ कीर्तिमानहरू राखेको छ। र अब भने पाँचौँ इन्फर्मेसन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि सामेल हुने क्रम बढ्दो छ। र यसै क्रममा चाहिँ अहिले 40 नम्बर समष्टि अन्तर्गत पेदोङमा चाहिँ धेरै घरहरूले चाहिँ उहाँहरूको पार्टीलाई समर्थन जनाएको छ। विभिन्न पार्टीहरूबाट विभिन्न व्यक्तित्वहरू आएर चाहिँ जिटिए चिफ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको हातबाट नै झन्डा थापेर चाहिँ उहाँहरू पार्टीमा सामेल भएको छ र यो पार्टीमा सामेल हुने क्रम पनि बढ्दो देखिरहेको छ आजभोलि। र अब पाँचौँ अनि अन्तिम खबर चाहिँ निरज जिम्बा जो एमएलए हुनुहुन्छ दार्जिलिङबाट र जेएनएलएफका कद्दावर नेता हुनुहुन्छ, उहाँको चाहिँ सोसल मिडिया एकाउन्ट फेसबुक चाहिँ लक भएको खबर उहाँले आफै मिडिया मार्फत जानकारी दिनुभएको छ। र उहाँको यो सोसल मिडिया एकाउन्टहरू किन लक भयो भन्ने कुरो चाहिँ त्यो टेक्निकल प्रब्लम भनेर उहाँले भन्नुभएको छ। र अहिले घडी भने उहाँको जति पनि एकाउन्ट थियो, पेज थियो, सबै चाहिँ ब्लक भएको जानकारी प्राप्त भएको छ। र अब अन्तमा जाँदा जाँदै पहाडमा चलेको दुईटा इम्पोर्टेन्ट विषयहरू 5 डेसिमल जमिन अनि पर्जापट्टा। र यो पर्जापट्टामा मानिसहरू जति जति दिनहरू बित्दैछ त्यति त्यति कन्फ्युज हुने क्रम बढिरहेको छ र यो मानिसहरूको कन्फ्युजनलाई चाहिँ कसले चाहिँ क्लियर गर्छ भन्ने पनि अन्यलतामा परिरहेको छ। एक पक्ष छ यो 5 डेसिमल जमिन मात्रै नापिरहेको छ, 5 डेसिमल जमिन मात्रै दिइरहेछ भन्ने, अनि जो सत्तामा हुनुहुन्छ उहाँहरूले 5 डेसिमल होइन जति नाप्छ त्यति नै पाउँछ भनिरहेको छ। यो जनतामा अझै पनि अन्यलता छाएको हामीले देख्न सक्छौँ र यो चाहिँ क्लियर गरिदिनुपर्छ कि जनतामा चाहिँ अन्यलता नछाओस्। र अर्को चाहिँ हो 30% ल्यान्ड इन्डस्ट्रियलिस्ट बिजनेसम्यानहरूले युज गर्ने कुरा, र यसको पनि भरपुर विरोध भइरहेछ पहाडभरिबाट। तर अब गभर्मेन्ट पक्षबाट भने त्यसको केही पनि रियाक्सन आएको छैन र चाँडैभन्दा चाँडै गभर्मेन्टले पनि केही स्टेप लिएर यो 30% जुन चाहिँ टी गार्डनको ल्यान्ड इन्डस्ट्रियलिस्ट बिजनेसम्यानहरूलाई दिने कुरा छ यसलाई चाहिँ रोकेको राम्रो, किन भन्दाखेरि जनताको विरोधमा सरकार गयो भने चाहिँ सरकार पनि ढल्न सक्छ। र अब चाहिँ यहीहरू थियो आजको इन्फर्मेसन। र यदि तपाईहरूलाई यो इन्फर्मेसनहरू मन पर्यो भने चाहिँ सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्। र आजलाई छुटिन चाहन्छु, फेरि टप 5 न्युजमा भेट्ने त बाचा छँदैछ। Thank you so much.
यसरी नै हामी समक्ष कास्याङबाट अहिले भर्खरै मात्र डिआरफोन एरियाबाट पनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाउनको निम्ति भाइ यहाँ उपस्थित भइरहेछ, उहाँलाई पनि 40 नम्बर समष्टि स्वागत जनाउँदछौँ। यसरी नै म हजुरहरूलाई निवेदन गर्न चाहन्छु, जति पनि हाम्रा समर्थन गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले आफ्नो स्थानमा गएर बसिदिने अनि झन्डा आफ्नो हातमा लिइदिने तपाईँहरूलाई म यहाँबाट नम्र निवेदन गर्न चाहन्छु।